राप्रपाको यो अहिलेको आन्दोलन चाहिँ कस्तो भने एक बोरा आलु जस्तो भयो क्या। बोरामा आलु एक बोरा देखिन्छ अनि बोराबाट हटाइदिनु सबै डल्ला डल्ला हुन्छ। अब यो एक बोरा आलुको सिद्धान्त जस्तै राप्रपा एक ढिक्का छैन। अब एक ढिक्का नभएको हुनाले नै आन्दोलन व्यवस्थित पनि हुन सकेन। अनि सबैको स्वार्थ चाहिँ के छ भने आन्दोलनकै चर्चा गर्ने हो भने राजावादी आन्दोलन भनेको एक ढिक्का होइन, एक बोरा आलुको सिद्धान्त हो। किन राजा आफै पनि पद चाहने, किन राजा भनेकै पद हो। अब राजा आफै पद चाहने भएपछि उनको आन्दोलनको नजिकमा जाने सबै 5जनादेखि 1000-12जना, 1000-1200देखि लिएर 15 सिट भएको राप्रपाका नेताहरू सबै प्रधानमन्त्रीका क्यान्डिडेट। अनि त्यो पदीय आकाङ्क्षाले गर्दा एकले अर्कालाई सघाएर जाने मानसिकता भएन। त्यो नभएकै कारणले आन्दोलन सङ्गठित हुन पनि सकेन। दलका नेताहरूले हामीलाई केही गरेन, राजाले पो के भन्छन् कि हाम्रो विषयमा केही सोच राख्छन् कि भन्ने आशय लिएर उनीहरू गए। भले राजाले केही त भनेन, तर त्यहाँ जाने उनीहरूको आशय चाहिँ आफ्नो आफ्नो पीडाको बारेमा राजाबाट के आश्वासन पाइन्छ कि भनेर गएका थिए।
हो।
अब त्यसलाई राजावादीहरूले हाम्रो जम्मै राजा राजतन्त्र ल्याउन आएका मान्छे भने उनीहरूले ठाने। अब दलका नेताहरूले के ठाने, राजाले नै यसलाई उचालेर उल्क्याएर ल्यायो भने उनीहरूको मूल्याङ्कन आयो। थोर्ने कोसिसमा शान्तिपूर्ण रूपले नै भेला भइराखेका मासमा पुलिसले अश्रु ग्यास प्रयोग गर्यो। त्यहाँ जति अश्रु ग्यास प्रयोग गर्यो 27 दिनबाटै प्रयोग भयो। किन अश्रु ग्यास विपक्षीहरूसँग थिएन, आन्दोलनकारीसँग थिएन, अथवा त्यहाँ राजावादीसँग अश्रु ग्यास थिएन।
त्यसो भए सरकार नै द्वन्द्व चाहन्छ।
त्यति मात्रै नभएर गोली चल्यो। गोली पनि अहिलेसम्म सरकारले गोली हामीले चलाएको होइन, पुलिसले चलाएको होइन, राजावादीले गोली चलायो भन्न त सकेका छैन, किन्तु उनीहरूले गोली चलाएको होइन भन्दा शान्तिपूर्ण मास स्टेजमा जाँदा जाँदै नेताहरूलाई त्यहाँ गोली प्रहार गरेर घर घरमा बसेर त्यो हिंसा फैलाउने र त्यो आन्दोलन भड्काउने योजनामा सरकार पक्ष नै लाग्यो। त्यसर्थ अझ त्यो प्र्याक्टिकल्ली तोकेरै भन्ने हो भने माओवादीको योजना, समाजवादीको योजना र एमाले कार्यकर्ताहरूको योजनामा नै सरकारलाई पेनिट्रेट गर्न अगाडि लगाइयो, त्यो हिंसा गर्न अगाडि लगाइयो र अब त्यो घटना घट्यो। अब त्यो घटनाले मानिदियो भने राजा आउँछ, सेनाले राजा मान्नु पर्यो, सडकले राजा मान्नु पर्यो, विदेशी शक्तिले राजा मान्नु पर्यो। यी तिनटै फोर्सले राजा माने भने राजा पनि आउन सक्छन्। अब तिनटै फोर्सले राजा नमानेर यो सङ्कट छ, अप्ठ्यारो छ, अथवा अनेकौँ कारणले राजा होइन राष्ट्रपतीय पद्धतिमा जानुपर्छ भन्ने कुरो आयो भने अब अहिलेको यो संसदीय पद्धतिको ठाउँमा राष्ट्रपतीय पद्धति आउने बहुदलीय कालमा नै दासढुङ्गा घट्यो, चाहिँ एउटा अग्रसर व्यक्तित्वको रूपमा मदन भण्डारीको अवसान भयो। अनि त्यति मात्र भएन, अब त्यहाँ एमालेकै बिचमा विग्रह सुरु भयो, पार्टी फुट्यो। अनि पुराना नेताहरूलाई, अलिकति अडान भएका नेताहरूलाई, अलिक सोचबिच राख्ने नेताहरूलाई, सिपीलाई भयो, मोहनचन्द्रलाई भयो, मलाई नै भयो, अरू थुप्रै नेताहरूलाई फ्याँक्दै फ्याँक्दै अनि विदेश परस्थ नेताहरूले पार्टी क्याप्चर गरे। म चाहिँ हुँदै हुँदै माधव आए, झलनाथ आए, त्यो ओली आए, जसले गर्दा पार्टीको उद्देश्य अनुसार देशलाई समुन्नत गरेर रूपान्तरण गर्ने बाटोमा गएनन्। म चाहिँ अब त्यस पछाडि जुन गणतन्त्र आयो, गणतन्त्र पछाडि त झन् मारामारै भयो। गणतन्त्र आएपछि अब काङ्ग्रेसमा पनि चाहिँ नेतृत्व, पुरानो नेतृत्व पङ्क्ति त सकियो सकियो, नयाँ नेतृत्व पङ्क्ति पनि एउटा सैद्धान्तिक रूपले अगाडि जाने भन्दा पनि सत्तामा जानेर कमाउने भन्दा पत्र उसले पनि सोचेन। वामपन्थीमा पनि त्यही कुरो आधार आयो। मा चाहिँ जसले गर्दा पछि माओवादी अझ छलाङ मारेर देशमा रूपान्तरण गर्छु भनेर 10 वर्ष हिंसा मचाएर देशमा अगाडि आयो। ऊ आएर पनि काङ्ग्रेस पछाडिको एमाले, एमाले पछाडिको माओवादी सबै कमाउमा गए, देश त अगाडि चलाएन। त्यसलाई निरङ्कुश राजा पुरा देशको शासक चाहिँ मै हुनुपर्छ भन्ने दरबार। अब होइन, राजतन्त्र चाहिँ संवैधानिक हुनुपर्छ, मुकुट र एउटा गहनाको रूपमा बस्नुपर्छ र शासन गरेर जनताको छोरो जो मन्त्री परिषदबाट लिएर जान्छ त्यसको हुनुपर्छ भन्ने काङ्ग्रेस। अब काङ्ग्रेस बलियो हुने बित्तिकै राजाको सक्रियता, सक्रिय शासन हट्ने भयो। त्यस कारण राजा र दरबारको यो टसल 7 सालदेखि नै रह्यो। काङ्ग्रेस 7 सालदेखि नै चाहिँ संसदीय पद्धति मार्फत शासन गर्ने जनताका छोराले राजा चाहिँ मुकुट भएर बस्नुपर्ने भन्ने उसको मान्यता, यो मान्यता नमान्ने दरबार, यो टसल चल्दै चल्दै जाँदा अन्तिममा माओवादीमा चाहिँ यो समय बहुदल आएपछि 46 पछाडि माओवादी एउटा त्यो गम्भीर षड्यन्त्र स्वरूपको शक्ति जुन अगाडि आयो त्यसलाई पनि प्रयोग गर्न भनेर दरबार अगाडि लाग्यो, जसले गर्दा चाहिँ त्यही माओवादीले अन्त्यमा गएर दरबार खायो। त्यसबाट के देखियो भने शक्तिको आधारमा टिक्छ। राजा पपुलर थिए, विदेश सम्बन्ध राम्रो थियो, राजासँग सेना थियो नि। म चाहिँ जब राजा अनपपुलर बन्दै गए, उनका कदमहरूले लोकप्रियता घटाउँदै गयो अनि विदेशी समर्थन पनि घट्दै गयो, त सेनाले पनि के ठान्यो भने अब शक्ति नभएको राजालाई सुहाउनु त आफू सङ्कटमा जाने हो, छोडिदियो।
साथ छोड
अब यही कुरो राजाले त्यतिखेर बुझिया भए सायद यो स्थिति हुँदैन थियो। अब अहिलेका नेताहरूले पनि के देखाएको छ भने अहिले हामी जहाँ छौँ, अब हामीले जे भन्यो सेना त्यही मान्छ, पुलिसले त्यही मान्छ, लाठीचार्ज गरेर पनि छ, गोली पनि चलाएकै छ, सब पनि गरेकै छ। अब यो चाहिँ यो दमनात्मक हाम्रो हतियार चाहिँ हामी बाँचुन्जेलसम्म भइरहन्छ भन्ने उनले जुन सोचेका छन्, त्यो 63लाई सम्झ्यौँ भने 63का धेरै घटना थाहा पाउने नेताहरू अहिले पनि शासनमा छन्। कसरी सेनाले राजालाई छोड्यो, त्यो विदेशीको दबाबले मात्रै होइन कि राजाको पपुलारिटी घटेपछि छोड्यो। यदि धर्मनिरपेक्षताका बारेमा पनि यी हाम्रा गणतन्त्रवादी नेताहरू पश्चिमा शक्तिको अन्डरमा परेका छन्। किनभने हिजो धर्मनिरपेक्षता ल्याउँदा पश्चिमाहरूले यहाँ धेरै खाजापानी खर्च गरे भन्ने चर्चा आएको थियो। ती चर्चा मध्येमा जति भोल्युममा यति आयो, उति खायो, यति दियो भने त्यति नै हामी केही त होला। म चाहिँ नभए चलिराखेका सनातन धर्म अब करिब करिब यहाँ नेपालीमा हिन्दुत्वको सनातन धर्म र स्थानीय धर्म मान्ने मान्छेहरूको सङ्ख्या 100%, त्यो क्रिस्चियनै धर्म मान्ने मान्छेहरू र मुसलमानकै सङ्ख्या गर्ने हो भने मुसलमान पनि 1-2% हो, क्रिस्चियन पनि 1-2% थिए। यो कुनै समस्या देशमा थिएन। म चाहिँ तर उनले धर्मनिरपेक्षता बनाएर देशलाई यहाँको परम्परागत धर्मलाई निचोर्ने अनि बाह्य क्रिस्चियन धर्मलाई फैलाउने काम गरे। दुर्गा प्रसाई टार्गेटमा परे, उनी भागेका छन्, लुकेका छन्। त उनलाई बचाउनको लागि राजावादी मास एकजुट हुँदैन। अब सबैले आफ्नो आफ्नो झुन्ड, राप्रपाले आफ्नो झुन्ड हेर्ने भयो, अरूले आफ्नो झुन्ड हेर्ने भयो।
दुर्गा
अब हिजो आन्दोलनमा सँगै गए, अप्ठ्यारामा परेपछि उसलाई छोडेर आफू अलग भए। यो खालको चाहिँ राजावादी चेतना छ, जुन चेतनाले उन्नत रूपमा उनीहरू अगाडि पुगेका छैनन्।
साथ छोडिदिए।
र अथवा अहिलेका गणतन्त्रवादी कुनै मान्छेलाई पनि राजावादीहरूले आफ्नो आन्दोलनमा समेट्ने भन्दा पनि अब हामी केही र निरीह मान्छेहरू सडकमा ल्याउँछौँ भनेर उनीहरू लागेका छन्, जुन सम्भव छैन। राजतन्त्र आयो भने चाहिँ खतरा त प्रचण्डमाथि नै छ। त्यसै भएर ऊ ज्यान फालेर बौला जस्तो भएर चाहिँ गणतन्त्र विरोधीहरूलाई गाली गर्न उनी अगाडि लागेका छन्। त्यस कारण अहिले इन्डियालाई ब्यालेन्समा राख्ने हो भने, हिन्दू राष्ट्र बनाउने हो भने सायद इन्डियाले पनि अहिले नै नेपालमा राजा चाहियो भनेर अगाडि आउँछ जस्तो मलाई लाग्दैन। किन राजा उनीहरूको मुख्य चाहना होइन, मुख्य चाहना त इन्डियनहरूलाई लाग्यो त हिन्दू धर्मकै हो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद। तपाईँसँग फेरि यो राजनीतिक सरगर्मीको दौरमा फेरि मौका छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
यो सुरुमा यो तिनकुनेको घटनाबाट सुरुवात गरौँ। यो तिनकुनेको घटना जुन घट्यो 15 गते अस्ति, यस पछाडि मान्छेहरूले विभिन्न कोणबाट विश्लेषण गरेका छन्। तपाईँको विश्लेषण के छ त्यो घटनालाई लिएर?
यो तिनकुनेको घटना हुन त चर्चा मैले अरू प्रेसमा पनि एक दुई ठाउँमा गरेको छु। अब यसको दुई खाले मान्छेका व्याख्या छन्। एउटा राजावादीहरूकै व्याख्या एउटा छ, उनीहरूको मकसद र उद्देश्य एकातिर थियो। अब सत्तासीनहरूको व्याख्या आफ्नो ठाउँमा छ। चाहिँ सत्तासीनहरू चाहिँ के भन्छ भने संविधानको दुरुपयोग गर्यो, हिंसात्मक गतिविधि भड्काउन खोज्यो भन्ने सत्तासीनहरूको आरोप छ। अब प्रतिपक्षीहरूको रूपमा राजावादीहरूको चाहिँ आग्रह र उनीहरूको सोचाइ चाहिँ अब यो गणतन्त्र कमजोर भयो अथवा गणतन्त्रमा मान्छेको आस्था रहेन, राजतन्त्रप्रतिको लहर तीव्र भयो, अनि त्यो तीव्र लहर कै एउटा परिणाम अगाडि आउन खोजेको थियो, सरकारले दमन गरेर त्यो कुरोलाई रोक्यो भन्ने राजावादीको चाहिँ व्याख्या छ। त्यो व्याख्यामा फेरि के देखिन्छ भने आन्दोलनको समग्र हैसियतलाई राजावादीको एक ढिक्का स्वरले समर्थन चाहिँ गरेका छैन। त्यहाँ उनीहरूको आफ्नो खेल, आफ्नो आफ्नो स्वार्थका खेलहरू, राप्रपाको आफ्नो खेल, राप्रपा कमल थापाको आफ्नो खेल, यतापट्टि केशरबहादुर विष्टहरूको आफ्नो खेल, अनि हाम्रो परसाईमा चाहिँ दुर्गा परसाईको आफ्नो खेल। अब हुँदै हुँदै जोडिएको कुरो चाहिँ राप्रपाको यो अहिलेको आन्दोलन चाहिँ कस्तो भने एक बोरा आलु जस्तो भयो क्या। बोरामा आलु एक बोरा देखिन्छ, अनि बोराबाट हटाइदिनु सबै डल्ला डल्ला हुन्छ। अब यो एक बोरा आलुको सिद्धान्त जस्तै राप्रपा एक ढिक्का छैन। अब एक ढिक्का नभएको हुनाले नै आन्दोलन व्यवस्थित पनि हुन सकेन। अनि सबैको स्वार्थ चाहिँ के छ भने आन्दोलनकै चर्चा गर्ने हो भने राजावादी आन्दोलन भनेको एक ढिक्का होइन, एक बोरा आलुको सिद्धान्त हो। किन राजा आफै पनि पद चाहने, किन राजा भनेकै पद हो। अब राजा आफै पद चाहने भएपछि उनको आन्दोलनको नजिकमा जाने सबै 5जनादेखि 1000 12जना, 1000 1200देखि लिएर 15 सिट भएको राप्रपाका नेताहरू सबै प्रधानमन्त्रीका क्यान्डिडेट। अनि त्यो पदीय आकाङ्क्षाले गर्दा एकले अर्कालाई सघाएर जाने मानसिकता भएन। त्यो नभएकै कारणले आन्दोलन सङ्गठित हुन पनि सकेन। त्यस्तो बेलामा तैपनि त्यति हुँदाहुँदै पनि यो आन्दोलनको पृष्ठभूमिको बारेमा भन्ने हो भने मेरो आफ्नै व्याख्या छ। किन यो आन्दोलनको पृष्ठभूमि भने राजावादी आकर्षणले मात्रै होइन यो आन्दोलन भएको। यो आन्दोलन चाहिँ भयो के भने सरकारले जो यो 18 वर्षको गणतन्त्रकालीन सरकार अथवा 12 बुँदे दिल्ली सम्झौतापछि उत्पन्न भएको संविधान, त्यो संविधान अन्तर्गत आएका यो 18 वर्षबिचका गणतन्त्रवादी सरकारहरू, अब ती सरकारमा करिब करिब 4वटा पार्टीका सबै नेताहरू प्रधानमन्त्री भएका छन्। काङ्ग्रेसको तर्फबाट पनि शेरबहादुर प्रधानमन्त्री बने, धेरैचोटि बने 18 वर्षमै। एमालेकै तर्फबाट 3-4 चोटि, 4 चोटि त ओली नै प्रधानमन्त्री बने। अब माधव पनि प्रधानमन्त्री बने, प्रचण्ड झन् प्रचण्ड रूप लिएर 2-3 चोटि उनी प्रधानमन्त्री नै बने। त्यो 12 बुँदे पछाडि झलनाथदेखि लिएर माधव नेपालसम्म सबै प्रधानमन्त्री बनेका छन्। तर त्यो कसैले पनि गणतन्त्रलाई उज्यालो बनाएनन्। मान्छे उज्यालो नबनाएर गणतन्त्र लागेपछि के भने मैले धेरै ठाउँमा के भनेको छु भने अहिले विदेशी पलायनता जुन छ यो गणतन्त्र लागेपछि नै सुरु भएको चाहिँ होइन, किन त्योभन्दा पहिले पनि पलायनता थियो। तर गणतन्त्र आइसकेपछि विदेश पलायन रोकिनु पर्थ्यो, कम सङ्ख्या घट्नु पर्थ्यो, अझ बढ्यो। किन देशभित्रको अस्थिरता र मान्छेले देशभित्र रोजगारी नपाएकै कारणले मान्छेको पलायनता हिजो गणतन्त्रभन्दा अगाडि जति थियो त्योभन्दा अगाडि बढेर गयो। अब भ्रष्टाचार पहिले पनि थियो, पञ्चायतकालमा पनि थियो, त्योभन्दा पहिले पनि थियो। हुँदै हुँदै बहुदल आएपछि झन् चर्क्यो, बहुदलबाट गणतन्त्र आएपछि झन् भ्रष्टाचार चर्क्यो। त्यो भ्रष्टाचार चर्केको हुनाले त्यसले वितृष्णा ल्यायो, सुशासन ल्याएन, मान्छे झन् निराश भए। अब त्यो निराश भएर यतापट्टि मात्रै होइन कि यता शैक्षिक क्षेत्रमा पनि शिक्षाको संस्थागत रूपले शिक्षाको प्रगति भयो, कलेज स्कुलहरूको सङ्ख्या अत्यधिक बढेर गयो, तर त्यसको क्वालिटी शिक्षाको स्तरता भने घटेर गयो। त्यो घटेरै गएको कारणले यहाँको युवा जमात अब कानुनले +2 नगरिकन बाहिर जान नपाइने हुनाले +2 सम्मको बाध्यताका बस विद्यार्थीहरू नेपालमा छन्। +2 गरिसकेपछि ठुलो सङ्ख्यामा चाहिँ +2 माथिको उच्च अध्ययनमा जानेको करिब करिब मलाई चाहिँ 60% भन्दा बेसी नेपालीमा चाहिँ युवाहरूको जोस विदेश गएको छ। अब अहिले त के भनिन्छ भने अमेरिका हाम्रो यहाँबाट धेरै टाढा छ, त्यहाँ त नेपालीहरू 60-70 हजार नेपालीहरू पढ्न गएका छन्, त्यो तथ्याङ्क अहिले बाहिर आएको छ। अनि यो सबै यो निराशाले मा चाहिँ अब अहिले निकाय ठाउँ कहाँ पायो भन्दा यो दलका नेताहरूले केही गरेनन्, गणतन्त्र आएपछि हाम्रो केही हुन सकेन। अब यसको निकास के हुन्छ त भन्दा जो राजा देशमा शान्तिपूर्ण रूपले हिँडिरहेका थिए, डुलिरहेका थिए, सबैको आँखामा हिजोभन्दा राजा अलिक राजाको जुन व्यक्तित्व हो गाउँ गाउँमा अलिक डुलिया छ। अब त्यसले गर्दा पनि यो राजतन्त्रले नै फर्क्यो भने पो योभन्दा अलिक गतिलो स्थिति ल्याउँछ कि भन्ने एउटा युवा पिँढीको सेन्टिमेन्ट राजातिर फर्किन लाग्यो। अब यो फर्किन लाग्या परिणामले नै के हो भने त्यो अस्ति फागुन 7 गतेको पूर्व सन्ध्यामा राजाले जुन एउटा भिडियो सन्देश दिए, त्यो भिडियो सन्देशले एउटा प्रेस जगतमा, नेपाली प्रेस जगतमा त पुरै तरङ्गित गर्यो। अब त्यति मात्रै नभएर बाह्य जगतमा पनि त्यसले एउटा अर्थ राख्यो। अब त्यसभन्दा पछाडि पोखराबाट राजा काठमाडौँ आउँदा मा चाहिँ कति 25 गते फागुनमा हो के अरे, त्यतिखेर राजा जाँदाखेरि आउने मासभन्दा धेरै गुणा ठुलो।
हो हो।
म चाहिँ पहिले राजा हुँदा 2000-2500 मासमा चाहिँ वरिपरि कहिले देखा पर्थ्यो भने त्योभन्दा 3-4 गुणा बेसी 15, 16, 18 हजार अथवा मान्छेले भन्छन् 30-35 हजार मान्छे नै मा चाहिँ राजाको स्वागत गर्न आएका थिए भन्ने कुरो आयो। अब यसले झन् अर्को ठुलो तरङ्ग ल्यायो। त यो तरङ्ग लिएर आइसकेपछि त्यो मासमा राजालाई स्वागत गर्न आउने मास पनि सबै राजावादी मास थिएन, मैले बुझेँ। त्यहाँ राजावादी मास पनि थियो, करिब आधा उधी मास थियो भने आधा उधी मास चाहिँ सरकारबाट पीडित भएका मान्छे चाहिँ जस्तो यो सहकारी पीडितहरू भए वा उखु उत्पादन किसानहरू पैसा नपाएर पीडित भएका थिए तिनीहरू भए, दुध उत्पादन किसानहरूले पैसा पाएको छैन तिनीहरू पीडित भए। यस्तै गरी विभिन्न तल्लो तबकाका अपरेसनमा दुःखमा परेका, ब्याङ्कमा ऋण तिर्न नसकेका, ब्याङ्क ऋण कडा भएका जस्ता मान्छेहरूको तबका पनि त्यो राजाको स्वागतमा पुग्यो। त किन पुग्यो भन्दाखेरि दलका नेताहरूले हामीलाई केही गरेन, राजाले पो के भन्छन् कि हाम्रो विषयमा केही सोच राख्छन् कि भन्ने आशय लिएर उनीहरू गए। भले राजाले केही त भनेन, तर त्यहाँ जाने उनीहरूको आशय चाहिँ आफ्नो आफ्नो पीडाको बारेमा राजाबाट के आश्वासन पाइन्छ कि भनेर गएका थिए।
हो।
अब त्यसलाई राजावादीहरूले हाम्रो जम्मै राजा राजतन्त्र ल्याउन आएका मान्छे भने उनीहरूले ठाने। अब दलका नेताहरूले के ठाने, राजाले नै यसलाई उचालेर उल्क्याएर ल्यायो भने उनीहरूको मूल्याङ्कन आयो। भन्छ अब यसले गर्दाखेरि चाहिँ यो अस्ति 15 गते जुनमा जुलुस राप्रपाले राजावादीहरूको जुलुस आउने जुन आयोजना भन्यो, त्यो आयोजनालाई भत्काउनकै लागि सत्तासीनहरू खास गरी माओवादी, समाजवादी र एमालेको क्याडर चाहिँ अब त्यो राजावादी मासलाई थर्काउनु, उनीहरूलाई डर के लाग्छ 15 गतेको भन्दा ठुलो मास आउला, ए 25 गतेको भन्दा ठुलो मास आउला, 25 गते राजाको स्वागतमा जति मास आएको थियो त्योभन्दा ठुलो मास आयो भने त काठमाडौँमा एउटा तहल छ, त्यो तहलका जुन मचिन्छ त्यसले देशमा एउटा तहलका मचिन्छ र विदेशमा पनि त्यसको एउटा थर्को जान्छ भन्ने डर चाहिँ गणतन्त्रवादीहरूलाई भएपछि उनीहरूले त्यसलाई बिथोल्ने कोसिस गरे। अब बिथोल्ने कोसिसमा शान्तिपूर्ण रूपले नै भेला भइरहेका मासमा पुलिसले अश्रु ग्यास प्रयोग गर्यो। त्यहाँ जति अश्रु ग्यास प्रयोग गर्यो सत्तासीनबाटै प्रयोग भयो, किन अश्रु ग्यास विपक्षीहरूसँग थिएन, आन्दोलनकारीसँग थिएन, अथवा चाहिँ राजावादीसँग अश्रु ग्यास थिएन।
त्यसो भए सरकार नै द्वन्द्व चाहन्छ।
त्यति मात्रै नभएर गोली चल्यो। गोली पनि अहिलेसम्म सरकारले गोली हामीले चलाएको होइन, पुलिसले चलाएको होइन, राजावादीले गोली चलायो भन्न त सकेका छैन, किनकि उनीहरूले गोली चलाएको छैन भन्दा शान्तिपूर्ण मास स्टेजमा जाँदा जाँदै नेताहरूलाई त्यहाँ गोली प्रहार गरेर घर घरमा बसेर त्यो हिंसा फैलाउने र त्यो आन्दोलन भड्काउने योजनामा सरकार पक्ष नै लाग्यो। त्यसर्थ अझ त्यो प्र्याक्टिकल्ली तोकेरै भन्ने हो भने माओवादीको योजना, समाजवादीको योजना र एमाले कार्यकर्ताहरूको योजनामा नै सरकारलाई पेनिट्रेट गर्न अगाडि लगाइयो, त्यो हिंसा गर्न अगाडि लगाइयो र अब त्यो घटना घट्यो। अब त्यो घटना पछाडि सारा दोष राजावादीले लगाएर अब यतिखेरै निमट्नुपर्छ भन्ने ठाउँमा यो सत्तापक्ष पुगेको छ। अब केही राप्रपाका केही नेताहरू पक्रिया पनि छ, अब पर्साई भागेर लुकेर बसेका छन्, अब यता देशभित्र छन् कि देश बाहिर छन्।
हो।
अब यहाँ यतिखेरै मुद्दा चलाउने भने राजालाई पनि थर्काएर राजालाई मुद्दा चलाउने भन्ने ठाउँमा उनीहरू पुगेका छन्। अथवा दमनको चाहिँ सत्ताको स्वरूप भनेको चाहिँ दमनमा गयो क्या, दमन गरेपछि समस्याको समाधान हुन्छ भन्ने अठोट राखेर यो तिनकुने को जुन प्रदर्शनमाथि दमन सरकार पक्षले चलाएको। अब यो मलाई लाग्छ यो निष्कर्ष सत्ता पक्षको जुन हो त्यो गलत निष्कर्ष हो। किन मैले के देख्छु भने 63कै आन्दोलनमा पनि राजा सत्तामा राजा थिए, म चाहिँ अनि अब त्यो राजासँग सेना पनि थियो, पुलिस पनि थियो, सारा चिज थियो। अब माओवादी आन्दोलनसँग माओवादीसँग कुरो गर्ने अथवा काङ्ग्रेससँग कुरो गर्ने भन्दा पनि राजाले पनि दमन गरेरै म यो समस्याको समाधान गर्छु भन्ने टुङ्गोमा जहाँ पुग्दाखेरि सबै विपक्षीहरू एक ठाउँमा भए। त्यसलाई बाह्य शक्तिले पनि नजिकमा ल्यायो, भारतले पनि त्यसलाई खेलायो। त्यो शक्तिलाई एक ठाउँमा पुर्याएर अन्त्यमा राजालाई नागार्जुन जाने ठाउँमा पुर्याए। म चाहिँ ठिक अहिलेको स्थिति पनि त्यही रूपमा सत्तासीनहरू गणतन्त्रवादी सत्तासीन भएको छन्, उनीहरूले दमनको रूप लिँदा अब देशमा मलाई लाग्छ यो आक्रोश भनेको अब राजावादी मात्रै भएर राजावादीको आक्रोश मात्रै हो जस्तो मलाई लाग्दैन। यो आक्रोश भनेको चाहिँ के भने सत्ता पीडित, अघि मैले भने सत्ता पीडितहरूको आक्रोश चाहिँ एक ठाउँमा मुखैबाट एउटा पुवालबाट निस्किन खोजेको राजावादी आन्दोलन। राजावादी आन्दोलन दबियो भने पनि, यो शिथिल भयो भने पनि देशको आक्रोश त शिथिल हुँदैन, सरकारप्रतिको आक्रोश त शिथिल हुँदैन, गरिबी हटेको छैन। गणतन्त्रको अर्थ त गरिबी चर्काउने होइन, गणतन्त्रको अर्थ त विदेश निम्त्याउने होइन। अब पहिले जति मान्छेहरू विदेश गएका थिए त्योभन्दा धेरै ठुलो सङ्ख्या अहिले 80-90 लाख मान्छे देशका श्रमशील मान्छेहरू बाहिर छन्। अब अध्ययनरत +2 गरेका मान्छेहरूको 60-70% चाहिँ उहाँहरू बाहिर पढ्न गएका छन्। यहाँ कलेज खाली छ, कलेजप्रति यहाँका कलेजप्रति विश्वास छैन। अब बिस्तारै अब यहाँका कलेजहरू चाहिँ खाली भएर कति मर्जिङ हुने, विघटन हुने स्थितिमा पुग्न थालेका छन्। यो असन्तोष जबसम्म सेलाउँदैन, मिलाउँदैनन्, अथवा गरिबी हटाउने कुरो, शिक्षाको जागरणको कुरो, देशभित्रको रोजगारीको कुरो नउठेसम्म, यो दिशालाई सुल्टाउने कुरो नगरेसम्म, यो सुल्टाउने कुरोमा संविधान जहाँ जहाँ अप्ठ्यारो छ त्यसलाई नसुधारेसम्म त राजावादी आन्दोलनलाई थिचेर मात्रै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। बरु उल्टै यो दमन अझ चर्काउँदै लिएर गयो भने राजावादी आन्दोलन चर्काउने नाउँमा अहिले त भन्दैछन् नि, अब अस्ति पार्लियामेन्टमा प्रधानमन्त्रीले बोलेको बोली अनुसार त राजाले उताबाट थाइल्यान्डबाट फर्केर आएपछि अब ओलीले राजालाई त अब बयानै गर्न बोलाउने जस्तो उनको कुरो छ, अनि सुविधा सबै कटाउने कुरो र अब नजरबन्दमै राख्ने भन्ने मान्छे आशयका उनका वक्तव्यहरू अगाडि आए। अब त्यसै नै गरे हेरे एकछिन मान्नुहोस्, अब गर्छन् कि गर्दैन अर्को कुरो, गर्न सक्छन् कि सक्दैन अर्को कुरो, अब त्यसमा विश्लेषण के गर्छन् त त्यसो उनले त्यो साँच्चीकै गरे भने त मलाई लाग्छ कि सत्ताको आयु पनि छिटिसकिन्छ। किन त्यो भएपछि एउटा आक्रोशको एउटा बिन्दु खुल्छ।
त्यस्तो गर्यो भने
अनि अब त्यो अरू सबै सेक्टरका आक्रोशहरू पनि, जस्तो अहिले शिक्षकका आक्रोशहरू अगाडि आउँदैछन्, अब हुँदै हुँदै यहाँ अहिले त्यो एसईई परीक्षाको जुन पेपर जाँच परीक्षाको पेपर छ, पेपर शिक्षकहरूले पेपरै काट्दैन भन्दैछन्। अब यो अस्तव्यस्तता बढ्दै बढ्दै गएर नगरपालिकासँग, काठमाडौँका मेयरसँगका यी सारा कुराहरू चर्किँदै अगाडि गयो भने अनि राजाको समस्यालाई पनि चर्काएर दमनमा अगाडि जाने कुरो गरे भने त मलाई लाग्छ त्यो आन्दोलन उठ्नुभन्दा अर्को विकल्प छैन र त्यो आन्दोलनले यो अहिलेको संविधानलाई सङ्कटमा पार्नुभन्दा अर्को उपाय छैन। त्यस कारण त्यो दिशामा नेताहरू अहिले नै अलिक सजग भए सुधारको बाटोमा गयो भने अब मलाई सुधारमा पनि सबभन्दा पहिलो त मलाई लाग्छ सत्तासेनको बुद्धि आयो भने संविधान सुधार गर्नु। पहिले त के हो भने पार्टी सुधार हुनु पर्यो, यी गनाएका नेताहरूले सत्ता छोड्नु पर्यो, पार्टी सत्ता छोड्नु पर्यो, सरकारको सत्ता छोड्नु पर्यो। किन अहिले पार्टीभन्दा पनि मान्छेको आक्रोश नेताहरूप्रति छ।
हो
नेता भनेपछि जस्तो नाम लिएर प्रधानमन्त्रीदेखि लिएर सबै नेताहरूको बारेमा चाहिँ जहाँ गयो त्यहाँ आक्रोश देखा परेको छ। म चाहिँ अब त्यो व्यक्ति केन्द्रित भन्दा उनीहरू यसले केही गर्थ्यो भन्ने आशा राखे त त्यसले केही गरेन भन्ने आक्रोश व्यक्त गर्न अगाडि थालेका छन्। त्यस कारण नेताहरू आफूले ठाउँ छोडेर राम्रा मान्छेहरूलाई पार्टी नेतृत्वमा लिएर आउने अनि संविधानमा संशोधन गर्ने। संशोधनमा पनि सबभन्दा आर्थिक सङ्कट परेको विषय भनेको सङ्घीयताको, किन सङ्घीयता जो हाम्रो देशमा चाहिँदै चाहिँदैन थियो त्यो सङ्घीयता अब कुन कारणले कुन विदेशी शक्तिको खेलमा उनीहरूले सङ्घीयता राखे, जुन सङ्घीयताको बोझले अहिले देशको कर सिस्टमबाट उठेको पैसाले प्रशासन चलाउन नसकेर 2 खरब रुपियाँ सरकारले अहिले पब्लिकको ऋण पैसा लिएर प्रशासन चलाएको छ, त्यो ठाउँमा छ। त्यसको मुख्य जड भनेको सङ्घीयतै हो, किन खर्च धेरै भयो, आम्दानी त्यसको केही पनि छैन। अब यो सङ्घीयतादेखि लिएर नेपाली समाज, नेपाली संस्कृतिलाई जोगाउने जो हाम्रो परम्परागत धर्म पद्धति थियो त्यसलाई हटाएर यहाँ क्रिस्चियनिटी ल्याउनको लागि धर्मनिरपेक्षता बनाए। त्यो धर्मनिरपेक्षता बनाउँदा फाइदा कसलाई भयो भन्दा क्रिस्चियनहरूलाई भयो। बेफाइदा र मान्छेको सङ्कुचन के हो भन्दा जो नेपालीपनको संस्कृति र संस्कार, धर्म, मान्यता, विभिन्न यहाँका लोकल धर्महरू यी सबै खुम्चिए। अब अहिले धर्मको रूपमा फैलिँदो भने चाहिँ क्रिस्चियन धर्म छ, अरू हिन्दू लगायतका यहाँका जति जनजातिका धर्महरू पनि खुम्चेका छन्, तिनीहरू फैलिएका छैनन्, तिनीहरूलाई चाहिँ अब आक्रोश व्यक्त गर्छन्, बस्छन्, क्रिस्चियनको फैलावट छ। त यो कुरोलाई पनि उनले सुधार्दै अगाडि गए भने सायद मलाई लाग्छ त्यसले अनि आर्थिक सुधार, अर्को महत्त्वपूर्ण सुधार भनेको आर्थिक सुधार गर्ने, देशमा रोजगारी उत्पादन गर्ने कुरातिर गए भने त सायद मलाई लाग्छ गणतन्त्र अहिले पनि गइहाल्ने स्थितिमा छैन। चाहिँ त यो यदि यो काम उनीहरूले गर्न सकेनन् र गर्न चाहेनन्, सत्तासीनहरूले सुधारको काम गर्न चाहेनन् भने म चाहिँ त्यसको बदला चाहिँ त्यसको परिणाम चाहिँ के हुन्छ भन्दा सडक तात्छ। सडक तात्ने भनेको 63मा सडक तातेर सत्ता चेन्ज भयो, म चाहिँ गणतन्त्र आयो, राजतन्त्र गयो। अब अहिले पनि मलाई लाग्छ सडक तात्यो भने अब सेना न्युट्रल बस्छ। त्यो 63मा पनि त सेना न्युट्रल नबसेर सडकतिर गोली फर्काउन सेनाले लाग्या भए त्यतिखेर राजतन्त्र त आउँदैन थियो। भले सेनालाई न्युट्रल गराउनको निम्ति बाह्य शक्तिको पनि भूमिका भयो। म चाहिँ देशभित्र राजा जुन हिजो लोकप्रिय थिए, लोकप्रिय राजामा चाहिँ को लोकप्रियता घट्दै आयो अनि बाह्य शक्तिले पनि राजतन्त्रप्रतिको जुन समर्थन थियो त्यो छोड्दै आए। यो अवस्थामा सेनाले पनि छोडियो अनि मान्छे देशमा गणतन्त्र आयो भने अहिले पनि स्थिति यही दोहोरिन सक्छ। किन जब यिनीहरू सुधारको बाटोमा गएनन् भने सत्तासीनहरू अलोकप्रिय बन्दै जान्छन् अनि त्यो अलोकप्रियको विरोधमा सडक तात्दै जान्छ, आक्रोश हुँदै जान्छ अनि सेना न्युट्रल बस्न सक्छ र विदेशी शक्तिले पनि सडकलाई समर्थन गर्ने ठाउँमा पुगेपछि सत्ता 12 बुँदेबाट उत्पन्न भएको सबै सत्तै बढाइदिन सक्छ। त्यो त्यस पछाडि के आउँछ त्यो आफ्नो कुरो हो। त्यसपछि आउने कतिले अनुमान गरेका छन् राजै आउँछन् भन्छन्, अब राजै त्यतिखेर त्यो तिनटै चिजले मानिदियो भने राजा आउँछ।
कतिले सेना आउँछ भन्छ।
सेनाले राजा मान्नु पर्यो, सडकले राजा मान्नु पर्यो, विदेशी शक्तिले राजा मान्नु पर्यो। यी तिनटै फोर्सले राजा माने भने राजा पनि आउन सक्छन्। तिनटै फोर्सले राजा नमानेर यो सङ्कट छ, अप्ठ्यारो छ, अनेकौँ कारणले राजा होइन राष्ट्रपतीय पद्धतिमा जानुपर्छ भन्ने कुरो आयो भने अब अहिलेको यो संसदीय पद्धतिको ठाउँमा राष्ट्रपतीय पद्धति आउने, जुन राष्ट्रपतिले 5 वर्ष शासन गर्ने र अनि सांसद होइन कि राष्ट्रपतिले छानेका मान्छेहरूको मन्त्री बन्ने, सानो यो संसदीय स्वरूप सानो हुने, स्थानीय निकाय पनि साना बनाउने, वार्डहरूको सङ्ख्या बढाउने, अनि राज्यको खर्चको कोषै चाहिँ पर सानो बनाएर खर्च कटौती गर्ने, अनि त्यति मात्र नभएर भ्रष्टाचारलाई निर्मूल पार्न भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने, अनि रोजगारीको पोलिसीतिर जाने कुरोतिर जान त्यो राष्ट्रपति पद्धति पनि आउन सक्छ। किन त्यतिखेर यो उच्छृङ्खल राजनीति कन्ट्रोल हुन सक्छ। अनि राजनीतिको नाउँमा जथाभावी राज्यको पैसा खाएर पार्टीका काम गर्न हिँड्ने झोलेहरूको अन्त्य हुन सक्छ। त्यो एउटा पद्धति भयो। त्यो राष्ट्रपति पद्धतिमा जाने हो कि अब सैनिक पद्धतिमा जाने हो कि होइन, मासले अघि मैले भनेका तिनटै पक्षले चाहिँ राजै ल्याउनु जरुरी छ भने राजै लिएर आउने हुन्। त्यो चाहिँ भिडको सडकको निर्णय पछाडिका कुराहरू हुन्। किन अब अहिलेसम्म मलाई चाहिँ के देख्छु भने अहिले तिनवटा मध्येमा कुनै एउटा गर्यो भने पनि अब मेरो विश्लेषणमा चाहिँ भन्ने हो भने अहिलेसम्म सडकले निर्णय गरेर जति कुराहरू भयो, चाहे यस्तो 7 साल भन्नुहोस्, 7 सालमा राणाहरू गए, डेमोक्रेसी अगाडि आयो, तर नेताहरू परिपक्व भएनन्, जसले गर्दा छिटै नै 10 वर्ष हुँदा नहुँदै फेरि 17 सालमा राजाले शासन लिए। राजाले शासन लिए म चाहिँ तर राजाले महेन्द्र राजाको महेन्द्रको पालामा अलिक आर्थिक सुधार चाहिँ भयो, तर डेमोक्रेसीमाथि जुन भर्खरै ल्याएको डेमोक्रेसी भनेर त्यसको एउटा जुन मोह थियो त्यो डेमोक्रेसीको मोहमाथि प्रहार भयो, दलीय पद्धति हटाइयो, जसले गर्दा राजा महेन्द्रले गरेको आर्थिक प्रगति छोपियो, राजा महेन्द्रले गरेको डेमोक्रेसीमाथिको घात चर्चामा आयो। त्यस कारण उसले पनि 30 वर्ष शासन गरे भने त्यहाँभन्दा पछिका राजाहरूले पनि त्यसलाई अग्रगति दिन सकेनन् र अनि त्यहाँबाट बदनामी भएर फेरि 46 साल आयो। 46 साल पछाडि फेरि संसदीय पद्धतिमा संविधानको दायरामा राजा आए, राजा र पार्टीको बिचमा मेलमिलाप भयो। अब त्यो मेलमिलाप पनि उहाँ चाहिँ 46 सालबाट चाहिँ 60 साल आइपुग्दा नपुग्दा राजाले पावर आफ्नो हातमा लिए अनि फेरि स्थिति डामाडोल भयो। त यी सबै कुरामा के भइदियो भने सत्ता परिवर्तन, 7 सालको परिवर्तन, 46 सालको परिवर्तन, 63 सालको परिवर्तन जुन भयो यो सडकले गरेको परिवर्तन हो। अब सडकले गरेको परिवर्तन को स्थायित्व भएन, परिणाम जेसुकै त्यसको कारण के के हुन् त धेरै लामो व्याख्या हुन्छ। 7 सालको उपलब्धि 17 सालमा अन्त्य भयो, 46मा अनि 46 सालको उपलब्धि आएर 63मा अन्त्य भयो। अब 63को उपलब्धि यहाँ आइपुग्दा नपुग्दा प्रश्न आएर सडक तात्ने स्थितिमा आएछ। अब मलाई लाग्छ यो तिनटै सालको उपलब्धिमा यसो 46 सालमा बहुदल त आयो। अब त्यहाँ के भयो भने पुराना नेताहरू, नेपाली काङ्ग्रेसका धेरै नेताहरू थिए, अब ती बीपी लगायतका धेरै नेताहरू त अवसान भइसकेका थियो। त्यसमध्येको सबभन्दा पुराना भनिएका गणेशमान र कृष्णप्रसाद भट्टराई थिए। उनीहरू बहुदल लागिसकेपछि अब त्यो अपरिपक्व काङ्ग्रेसमा कस्तो आयो भने अब जुन गणेशमानले बहुदल ल्याउनको निम्ति आफ्नो सम्पूर्ण क्षमता लगाएर देशमा निर्दलीयता हटाएर बहुदल ल्याउनमा अगुवाई गरे, तिनीमा गणेशमान जुन नेपाली काङ्ग्रेसका नेता थिए उनी नै पार्टीबाट छोडेर बाहिर जानुपर्ने अवस्था आयो, अपरिपक्वता। पछि गएर कृष्णप्रसाद भट्टराई जो काङ्ग्रेसको त्यतिखेर गणेशमान पछाडिको सेकेन्ड म्यान थिए, उनले पनि पार्टी छोड्नुपर्ने स्थिति आयो। काङ्ग्रेसको अपरिपक्वता त्यहाँसम्म आयो। किन त्यो परिपक्व भएको भए नेताहरू सबै लिएर गएर त्यसलाई देशलाई आर्थिक सुधारको बाटोमा लिएर जानुपर्ने, काङ्ग्रेसकै बिचको मारामारले स्थिति डामाडोल भयो। म चाहिँ काङ्ग्रेसमा यतापट्टि वामपन्थीमा भन्ने हो भने अब चाहिँ वामपन्थीमा पनि यही बहुदलीय कालमा नै दासढुङ्गा घट्यो, चाहिँ एउटा अग्रसर व्यक्तित्वको रूपमा मदन भण्डारीको अवसान भयो। अनि त्यति मात्र भएन, अब त्यहाँ एमालेकै बिचमा विग्रह सुरु भयो, पार्टी फुट्यो। अनि पुराना नेताहरूलाई, अलिकति अडान भएका नेताहरूलाई, अलिक सोचबिच राख्ने नेताहरूलाई, सिपीलाई भयो, मोहनचन्द्रलाई भयो, मलाई नै भयो, अरू थुप्रै नेताहरूलाई फ्याँक्दै फ्याँक्दै अनि विदेश परस्थ नेताहरूले पार्टी क्याप्चर गरे। म चाहिँ हुँदै हुँदै माधव आए, झलनाथ आए, ओली आए, जसले गर्दा पार्टीको उद्देश्य अनुसार देशलाई समुन्नत गरेर रूपान्तरण गर्ने बाटोमा गएनन्। म चाहिँ अब त्यस पछाडि जुन गणतन्त्र आयो, गणतन्त्र पछाडि त झन् मारामारै भयो। गणतन्त्र आएपछि अब काङ्ग्रेसमा पनि चाहिँ नेतृत्व, पुरानो नेतृत्व पङ्क्ति त सकियो सकियो, नयाँ नेतृत्व पङ्क्ति पनि एउटा सैद्धान्तिक रूपले अगाडि जाने भन्दा पनि सत्तामा जानेर कमाउने भन्दा पत्र उसले पनि सोचेन। वामपन्थीमा पनि त्यही कुरो आधार आयो। म चाहिँ जसले गर्दा पछि माओवादी अझ छलाङ मारेर देशमा रूपान्तरण गर्छु भनेर 10 वर्ष हिंसा मचाएर देशमा अगाडि आयो। ऊ आएर पनि काङ्ग्रेस पछाडिको एमाले, एमाले पछाडिको माओवादी सबै कमाउमा गए, देश त अगाडि चलाएन। त्यसलाई मलाई के लाग्छ भने हाम्रो देशमा देश रूपान्तरण गर्ने चेतना नभइकनै परिवर्तन हुँदै आएछ। 7 सालको परिवर्तन आयो, त्यो परिवर्तनलाई धान्न सक्ने जनचेतना थिएन, नेताहरूको त्यो चेतना पनि आएन। 17 साल आयो, 17 साल पछाडि चाहिँ 46 सालमा फेरि बहुदल आयो। बहुदल धान्न सक्ने नेताहरूको उत्पादन भएकै रहेनछ, चेतनै त्यो ठाउँमा रहन्छ। चेतनाभन्दा पहिले चाहिँ बहुदल आयो जसले धान्न सकेनन्। अब धान्न नसकेको हुनाले त्यो बहुदल धान्नुभन्दा पनि अब गणतन्त्रमा जाने भनेर माओवादीले हिंसा मचाएर अगाडि आयो। त्यो हिंसाको साथसाथै विदेशी शक्तिले पनि खेल्यो। अब यिनी नेताहरूले पनि माओवादीलाई खेलाउँदै सत्तामा आफू जाने सिँढीको रूपमा प्रयोग गरे, जसले पछि अन्तिममा गएर चाहिँ राजाकोले पनि बुद्धि पुगेन। राजाले पनि सबै शक्ति आफ्नो हातमा लिने नाउँमा अब माओवादीलाई काङ्ग्रेस दलीय पद्धतिलाई अन्त्य गर्नको लागि परोक्ष रूपले माओवादीलाई पनि दरबारले पनि खेलायो। मा चाहिँ त्यो सबै खेला गर्दा गर्दै अन्त्यमा गएर राजतन्त्रै फ्याँक्नमा माओवादी अगाडि आयो। पहिले त राजतन्त्र फ्याँक्नु भएन कि दरबारलाई झुक्यायो, दरबार पनि झुकियो। दरबारले पनि के ठान्यो भने माओवादी चर्केर गएपछि यी दलहरूलाई खतम गर्छ, खास गरी काङ्ग्रेसलाई खतम गर्छ। अब काङ्ग्रेस र दरबारको सबभन्दा मनमुटाव के भयो भने राजा एब्सोल्युट चाहिँ मोनार्की हुने अथवा निरङ्कुश राजा पुरा देशको शासक चाहिँ मै हुनुपर्छ भन्ने दरबार। अब होइन, राजा राजतन्त्र चाहिँ संवैधानिक हुनुपर्छ, मुकुट र एउटा गहनाको रूपमा बस्नुपर्छ र शासन गरेर जनताको छोरो जो मन्त्री परिषदबाट लिएर जान्छ त्यसको हुनुपर्छ भन्ने काङ्ग्रेस। अब काङ्ग्रेस बलियो हुने बित्तिकै राजाको सक्रिय शासन हट्ने भयो। त्यस कारण राजा र दरबारको यो टसल 7 सालदेखि नै रह्यो। काङ्ग्रेस 7 सालदेखि नै चाहिँ संसदीय पद्धति मार्फत शासन गर्ने जनताका छोराले राजा चाहिँ मुकुट भएर बस्नुपर्ने भन्ने उसको मान्यता, यो मान्यता नमान्ने दरबार, यो टसल चल्दै चल्दै जाँदा अन्त्यमा माओवादीमा चाहिँ यो समय बहुदल आएपछि 46 पछाडि माओवादी एउटा त्यो गम्भीर षड्यन्त्र स्वरूपको शक्ति जुन अगाडि आयो त्यसलाई पनि प्रयोग गर्न भनेर दरबार अगाडि लाग्यो, जसले गर्दा म चाहिँ त्यही माओवादीले अन्त्यमा गएर दरबार खायो। त्यसबाट के देखियो भने त्यस पछाडि आएको जसरी आयो भने पनि गणतन्त्र आएको थियो। अब गणतन्त्र आइसकेपछि नेताहरू गणतन्त्र अनुसारका भएनन्। जस्तो पहिले बहुदल आएर बहुदल अनुसारका नेता भएनन्, पछि राजाले शासन लिएर राजा पनि सुधारक 17 सालमा बनेनन्, अलिअलि बने, त्यहाँ धेरै बन्न सकेनन्। किन राजा नै सुधारक भएको भए पनि देश बढ्न सक्छ, किन धेरै तानाशाहहरूले देशको उत्पादन जस्तो सिङ्गापुरमा गरेका छ, मलेसियामा गरेका छ, यस्ता विभिन्न देशमा तानाशाहहरूले पनि मान्छे देशको प्रगति गरेका छन्, नेपालमा पनि गर्न सक्थे। तर त्यो चेतनाको राजाहरूको बिचमा पनि आएन, अनि पछि नेताहरूको बिचमा पनि आएन। र मलाई लाग्छ गणतन्त्र छिटो आएछ, मैले अहिले हेर्छु छिटो गणतन्त्र आयो, त्यसलाई धान्न सक्ने नेताहरू भएनन्। अब यो अवस्थाबाट अहिले नै फेरि सडकले निर्णय गर्यो भने त्यसपछि आउने परिणाम पनि यो पहिले भएका सडकका निर्णय पछाडिका अस्थिर सरकार बने जस्तै अस्थिरै सरकार बन्न सक्छ।
अब पनि
अब फेरि सडकै आयो भने पनि सडक पछाडि तिनवटा कुरो मैले भने तिनवटामा चौथो कुरा आउन सक्दैन, कि राजै आउन सक्छ, कि सेना आउन सक्छ, कि राष्ट्रपति पद्धति आउन सक्छ।
सेना आउने हो कि
अब तिनवटा पद्धति भनेर ठाउँमा त अर्को छैन। यी तिनटै पद्धतिमा पनि अब परिपक्व मान्छे परिपक्व सोचका साथ अगाडि लान सक्ने स्थिति बन्छ कि फेरि 10 वर्ष हुँदा नहुँदै फेरि गन्जागोल स्थिति यस्तै दोहोरिन सक्छ, अथवा बार बार सडकले निर्णय गर्ने स्थिति आउन सक्ने सम्भावना अगाडि छ। त्यसकारण म अहिले पनि के चाहन्छु भने यो अपरिपक्व चेतनाबाट आएको यो परिवर्तनलाई टिकाउन अहिले यी नेताहरूमा जुन दुर्गुण छ, दुर्गुणमा सबै दुर्गुणलाई छोडेर एउटा सद्गुण गर कि तिमीले आफू सुध्र अनि शासन छोड, राम्रो मान्छेलाई पार्टीमा स्थापित गरेर संविधान संशोधन गर, संशोधन गरेर विदेशीको सपोर्ट पनि लिने हैसियतमा उठ, अनि देशमा आफ्नै जनताको आस्था र विश्वासलाई पनि बढाउने काम गर, अनि आर्थिक सुधार गर। यसो गर्न सक्यो भने यो संविधान नै बनाउँदै खारिज गर्दै जानुभन्दा बनाउँदै सुधार गर्दै जाने बाटोमा जाऊ, ताकि त्यसले एउटा देशमा स्थायित्व ल्याओस् भन्ने मेरो चाहना हो। होइन भने म चाहिँ यो दमनकै बाटोमा अहिले जुन जान खोजिया छौ, त्यो दमनकै बाटोले त उही 63 साल नै दोहोऱ्याउँछ, अनि अहिलेको यो 12 बुँदेको उपजलाई सङ्कटमा पार्न सक्छ। त्यो सङ्कटमा पार्दा व्यक्तिगत रूपमा अहिलेका नेताहरू, गणतन्त्रवादी नेताहरू जति छन् यी सबै सङ्कटको महाजालमा महाभुमरीमा पर्न सक्छन्। त्यो बारेमा अहिले नै विचार गरेर अनि जस्तो पहिले 63मा राजालाई के थियो भने राजाको वरिपरि सेना थियो, अनि राजाको वरिपरि राजावादी मास पनि थियो, अनि प्रशासन पनि थियो। अनि राजालाई के कल्पना थिएन भने यो सबै सिस्टमले स्वाट्टै मलाई छोडिदिन्छ, राजाले कहिले सोचेनन्, सधैँ मलाई नै साथ दिन्छ भन्ने भयो, छोड्छ भन्ने थाहा लागेन।
साथ छोड्छ भन्ने
अनि सेना बनेपछि कस्तो भने राजतन्त्र र सेना भनेको त यो अभिन्न चिज हो भन्ने दरबारको मान्य शक्तिको आधारमा टिक्छ। राजा पपुलर थिए, विदेश सम्बन्ध राम्रो थियो, राजासँग सेना थियो नि। म चाहिँ जब राजा अनपपुलर बन्दै गए, उनका कदमहरूले लोकप्रियता घटाउँदै गयो, अनि विदेशी समर्थन पनि घट्दै गयो, त सेनाले पनि के ठान्यो भने अब शक्ति नभएको राजालाई सुहाउनु त आफू सङ्कटमा जाने हो, छोडिदियो।
साथ छोड्यो।
अब यही कुरो राजाले त्यतिखेर बुझिया भए सायद यो स्थिति हुँदैन थियो। अब अहिलेका नेताहरूले पनि के देखाएको छ भने अहिले हामी जहाँ छौँ, अब हामीले जे भन्यो सेना त्यही मान्छ, पुलिसले त्यही मान्छ, लाठीचार्ज गरेर पनि गोली पनि चलाएकै छ, सब पनि गरेकै छ। अब यो चाहिँ यो दमनात्मक हाम्रो हतियार चाहिँ हामी बाँचुन्जेलसम्म भइरहन्छ भन्ने उनीहरूले जुन सोचेका छन्, त्यो 63लाई सम्झ्यौँ भने 63का धेरै घटना थाहा पाउने नेताहरू अहिले पनि शासनमा छन्। कसरी सेनाले राजालाई छोड्यो, त्यो विदेशीको दबाबले मात्रै होइन कि राजाको पपुलारिटी घटेपछि छोड्यो। यदि राजाको पपुलारिटी नघटेको भए विदेशीको दबाब मात्रै सेनाले राजालाई छोड्दैन थियो, राजाले नछोडेको भए म चाहिँ अब राजाले अथवा वार्ता मार्फतै माओवादीको समस्या हल गरेको भने भयो भने सेनाले राजा छोड्दैन थियो। अब त्यो नछोडमा चाहिँ त्यसो गर्न नसक्दाखेरि नै राजाले सेनालाई छोड्यो भने त्यही गति त्यही मती अहिले पनि दोहोरिन सक्छ। जब नेताहरू अनपपुलर हुन्छन्, सडक तात्छ, विदेशीहरूले सडकलाई मध्यनजर लाउन थाले भने यो प्रशासन, यही शासनले यी नेताहरूलाई नै घेराबन्दीमा पार्छ।
यिनी विदेशीले चासो त दिएको देखिया छ नि यो सडकलाई, यो सडकको जुन यो आन्दोलन भयो योहरूलाई त विदेशीले पनि चासो दिएकै देखिया छ नि, नेताहरूको पनि साख घटेकै देखिया छ अन्तर्राष्ट्रिय स्तरमा।
हजुर होइन, अहिले होइन, अहिले नै भनौँ न, अहिले सडक जति तात्या छ त्योभन्दा धेरै चर्चा विदेशमा छ।
हो, इन्डियामा हेर्नुहोस् कति चर्चा भइरहेछ।
त अनि इन्डियन मिडियामा त सरकार त बोलेको छैन। इन्डियामा के छ भने सरकार बोल्नुभन्दा पहिले मिडिया बोल्छ, अनि त्यो मिडियाको प्रभावले सरकारलाई प्रभावित पार्छ।
हो,
त्यो इन्डियन प्रेस र सरकारको अहिलेसम्म देखिने क्यारेक्टर त्यो हो। यहाँ नेपालमा चाहिँ प्रेसले बोलेको आधारमा सरकार प्रभावित हुँदैन, किन अब त्यो मिडियाले बोलेको कुरो चाहिँ सरकारलाई पाठ हुनुपर्ने, शिक्षा हुनुपर्ने। किन मिडिया किन बोल्यो भनेर मिडिया यसरी बोल्नुको मतलब हाम्रो कमी कहाँ छ भनेर खोज्नुपर्ने, यिनीहरू खोज्दैनन्।
त्यो छैन,
म चाहिँ अब मिडियालाई उल्टै गाली गरेर मिडिया चाहिँ बदमास हुन्, के हुन्, पैसामा चल्या हुन्, यहाँ हुन् भन्ने गाली गरेर उनीहरू मनमस्त बस्न तयार हुन्छन्। तर स्थिति त्यस्तो मात्रै होइन। मिडिया भने मिडिया आफै त्यो विकास निर्माणको अभियन्ता होइन कि उता सरकारले जे गर्छ त्यसलाई अभिमुक्त अभिव्यक्ति गर्ने चिज मात्रै मिडिया हो। उसले सरकारले राम्रो काम गर्यो भने राम्रोको व्याख्या गर्छ, नराम्रो काम गर्यो भने नराम्रो व्याख्या गर्छ। ऊ आफै चाहिँ विकासकर्मी त होइन नि संसारमा चाहिँ।
जे देख्यो त्यही भन्ने हो। होइन,
अब त्यो सत्ता पक्षले बुझ्यो भने, जस्तो इन्डियन सत्ताहरूले चाहिँ त्यस्ता कुराहरू चाहिँ विदेशकै बारेमा जे चर्चा हुन्छ त्यो चर्चाको एउटा प्रभाव सरकारलाई पर्छ। अब अहिले त्यही वातावरण बन्दैछ। अब त्यो वातावरण मलाई लाग्छ अब संजोगले अहिले ब्याङ्ककमा हाम्रा प्रधानमन्त्री पनि पुग्नु भएको छ, ती भारतीय प्रधानमन्त्री पनि त्यहाँ मोदी पनि पुग्नु भएको छ, भेटघाट हुने कुरो पनि सुन्नमा आएको छ।
आएको छ,
त्यहाँ भेटघाटबाट कुनै सल्युसन निकाले अथवा भारतीयहरूको पनि केही नेपालप्रतिको के आग्रह थियो त्यो आग्रह पनि भने, अथवा यहाँबाट पनि यहाँका प्रधानमन्त्रीले पनि दुई देशको सम्बन्ध सुधार्ने बारेमा केही कुराहरू गरेर सुधारात्मक रूपमा अगाडि बढे भने त सायद राम्रै बाटोतिर जाला। तर मलाई लाग्छ अहिलेसम्म नेताहरूको त्यो दृष्टिकोण हिन्दू धर्मनिरपेक्षताका बारेमा पनि यी हाम्रा गणतन्त्रवादी नेताहरू पश्चिमा शक्तिको अन्डरमा परेका छन्। किनभने हिजो धर्मनिरपेक्षता ल्याउँदा पश्चिमाहरूले यहाँ धेरै खाजापानी खर्च गरे भन्ने चर्चा आएको थियो। ती चर्चा मध्येमा जति भोल्युममा यति आयो, उति खायो, यति दियो भने त्यति नभए पनि केही त होला। म चाहिँ नभए चलिराखेका सनातन धर्म अब करिब करिब यहाँ नेपालीमा हिन्दुत्वको सनातन धर्म र स्थानीय धर्म मान्ने मान्छेहरूको सङ्ख्या 100%। त्यो क्रिस्चियनै धर्म मान्ने मान्छेहरू र मुसलमानकै सङ्ख्या गर्ने हो भने मुसलमान पनि 1-2% हो, क्रिस्चियन पनि 1-2% थिए। यो कुनै समस्या देशमा थिएन। म चाहिँ तर उनले धर्मनिरपेक्षता बढाएर बनाएर देशलाई यहाँको परम्परागत धर्मलाई निचोर्ने अनि बाह्य क्रिस्चियन धर्मलाई फैलाउने काम गरे। त्यसको निम्ति पश्चिमाहरूको धेरै पहिलेदेखि यहाँ नेपालमा त्यस्तो गतिविधि गर्नको निम्ति पञ्चायतकालमै पनि त्यो गतिविधि यहाँ चर्किया थियो, तर पञ्चायतले त्यसलाई निचोर्दै अगाडि राखेको थियो र एनजिओ बाहिरबाट आउने एनजिओको भूमिकालाई नै पञ्चायतमा धेरै निचोरिएको थियो। किन एनजिओले मनपरी पैसा खर्च गरेर धर्म परिवर्तन गर्न दिँदैन थियो। म चाहिँ तर अहिले त जम्मै खुला गरियो। त यो गर्नेको कारणले नै अब अहिले के छ भने बाह्य दबाब, भित्री दबाब, काङ्ग्रेसभित्रकै खेलमा जति धर्मनिरपेक्षता हटाउनु पर्छ भन्ने स्वर छ, नेताहरू त्यति अप्ठ्यारो, किन पश्चिमाहरूले पनि चेपिया छ एकातिर, दक्षिणतिरको प्रेसर पनि आएको छ, यतापट्टि देशभित्र केही गरिब चाहिँ हिन्दूहरूको प्रेसर पनि छ, अनि हिन्दूहरूको प्रेसर पनि छ। यो प्रेसरै प्रेसरमा उनीहरू रमितै भएर बसेका छन्, केही गर्न सकिरहेका स्थिति छैन। जसले गर्दा अब यो अहिलेको भेटघाट पछाडि पनि संजोग यस्तो बनोस् कि संविधान सुधार गर्नमा चाहिँ अब हुन त बाह्य शक्तिले भनेर हामी केही गर्दैनौँ त भन्छन्, तर बाह्य शक्तिले भनेको नमान्ने हो भने देशभित्रको जनशक्तिले त खुसी पार्न सक्नु पर्यो नि।
त्यो पनि छैन।
देशभित्रको जनशक्तिलाई पनि खुसी नपार्ने, बाहिरको चाहिँ विदेश नीतिमा पनि मान्छे सङ्कट सुरु गर्ने भयो भने त न घर न घाटको भयो, घाटमा पनि छैन घर पनि छैन स्थिति, त्यो स्थितिमा नेताहरू पुगेका छन्। त्यस कारण मलाई लाग्छ विदेशले भनेका कुराहरू पनि राम्रा कुराहरू मान। म चाहिँ नेपालको सुरक्षाको लागि वास्तवमा हिन्दू धर्म चाहिँ राज्यले मान्ने हो भने विश्वका करोडौँ हिन्दूहरूको सपोर्ट, त्यसमध्ये पनि भारतीय यो राज्य जुन अहिले बीजेपीको छ, जुन बीजेपी हिन्दू धर्मको हिमायतीको रूपमा देखा परेको छ, ऊ चाहिँ नेपालको निम्ति नेपालको सत्ता, नेपालको परिवेशको लागि एउटा गार्ड, भेनगार्ड बन्छ। त्यसलाई उसलाई सुरक्षाको गार्ड बनाएर आफू विकसित हुन कोसिस गर्ने बाटो बन्छ। त्यो बाटोतिर जानको लागि धर्मनिरपेक्षता हटाऊ। म चाहिँ यसले यहाँको सिस्टमको बडीगार्ड चाहिँ भारत आफै बन्छ। हिन्दू मात्रै नभएर विश्वभरिका हिन्दू मात्रै नभएर त्यो अलि अमूर्त कुरो भयो। मूर्त कुरो के हो भने भारतीय सरकार नै नेपालको विश्वको एकमात्र हिन्दू राज्य भन्ने नाउँमा यसको सुरक्षा र यसको विकास गर्नमा भारतीय मित्र राष्ट्रको रूपमा यो अगाडि आउन सक्छ र हामी अझ स्वतन्त्र, अझ राम्रो रूपमा, अझ विकसित रूपमा अगाडि जान सक्छौँ। त्यो दिशातिर अझै पनि गम्भीर बन्ने बेला चाहिँ छ। गम्भीर बने ठिक छ, नबने मलाई लाग्छ यो 12 बुँदेकै कारणले यो अपरिपक्व नेतृत्व परिवर्तन जुन भयो यसलाई बढाउने ठाउँमा सडक अगाडि आउन सक्छ र देश त फेरि नयाँ युगमा परिवर्तन हुन्छ। मलाई चाहिँ त्यही लाग्छ। होइन, मलाई लाग्छ अझै पनि नेताहरू सुध्रियो भने ठिकै छ, नसुध्री दुर्गति हिजोको पञ्चको जे भयो। म चाहिँ पछि गणतन्त्रवादी हात जोडेर बहुदलवादी नेताहरू गणतन्त्रवादी बन्यो अनि दुइटै ठाउँमा मूर्खाइ गरेर कमाउन मात्रै लाग्यो, त्यसको परिणाम भोग्नुपर्ने स्थिति आउन सक्छ।
अब त्यसो भए नेपालको सिचुएसन अहिलेको अवस्था हेर्दाखेरि त सरकार एकदम पेलेरै जाने सिचुएसनमा देखिन्छ, तानाशाही बनिरहेको छ, दमनै गरेर अगाडि बढ्ने देखिरहेछ। यता राजावादीहरू, विदेशीले पनि यो विषयलाई चाहिँ एकदमै नजिकबाट निहालिरहेको अवस्था देखिन्छ। अब के त नेपालमा यी नेता त सुध्रेलान् जस्तो देखिन्न, तपाईँले भने जस्तो सुध्रे भने चाहिँ केही नहोला, नभए त केही न केही त निष्कर्षमा पुग्छ भनेर नेता सुध्रिने छाटकाट छैन। अब के राजा नै आउने हो नि त नेपालमा?
होइन, मैले अघि भने अब सुध्रिए भने यही गणतन्त्र सुध्रिन पनि सक्ने सम्भावना अझै पनि छ।
अझै पनि यी नेताको विश्वास गर्न सकिन्छ?
म चाहिँ अब यी सुध्रिने साँच्ने छैन, मैले भोलि भने चाहना त हो, किन सुध्रिएर संविधानलाई सुधार्दै अगाडि जाने भनेको त्यो स्थायित्व हो, देशको स्थायित्व त्यसैमा हुन्छ। संविधान बनाउने च्यात्ने, बनाउने च्यात्ने, 10 वर्ष संविधान च्यातेर त हामी झन् अस्थिरतामा बढेका छौँ। त्यो दिशातिर देश नजाओस् भन्ने कामना पनि हो र नेताहरूलाई पनि भने हो। तर उनले त्यसो गरेनन् भने सडक तात्नुको विकल्प छैन। सडक तातेपछि मैले अघि पनि भने अब ठ्याक्कै 100% राजा आउँछन् त्यो पनि भन्न सक्ने स्थिति छैन, किन देशमा राजावादी मास अझै पनि ठुलो छैन चाहिँ, अनि राजावादी मासमा पनि परिपक्वता छैन। किन अस्ति 15 गतेकै आन्दोलन पछाडि जस्तो अहिले दुर्गा प्रसाई टार्गेटमा परे, उनी भागेका छन्, लुकेका छन्, त उनलाई बचाउनको लागि राजावादी मास एकजुट हुँदैन। अब सबैले आफ्नो आफ्नो झुन्ड, राप्रपाले आफ्नो झुन्ड हेर्ने भयो, अरूले आफ्नो झुन्ड हेर्ने भयो।
त दुर्गा
अब हिजो आन्दोलनमा सँगै गए, अप्ठ्यारामा परेपछि उसलाई छोडेर आफू अलग भए।
साथ छोडिदिए
यो खालको चाहिँ राजावादी चेतना छ, जुन चेतनाले उन्नत रूपमा उनीहरू अगाडि पुगेका छैनन् र अथवा अहिलेका गणतन्त्रवादी कुनै मान्छेलाई पनि राजावादीहरूले आफ्नो आन्दोलनमा समेट्ने भन्दा पनि अब हामी केही निरीह मान्छेहरू सडकमा ल्याउँछौँ भनेर उनीहरू लागेका छन्, जुन सम्भव छैन। त यस्तो बेलामा अब राजावादी मास भोलि आन्दोलन चर्केरै गयो भने पनि एउटा संजोग के हो भने राजावादी मास साँच्चै नै बढेर गयो, सबैले सडकमा राजै राजा बन्न कराउन लाग्यो, राजा पनि आउलान्। आएपछि कसरी टिक्ने के हो त्यो दोस्रो फेजमा अगाडि जाला। तर मलाई चाहिँ एकमात्र विकल्प राजा भन्ने कुरो अहिले पनि भएको छैन। म चाहिँ अहिले पनि मलाई लाग्छ सडक तात्ने सुधार भएन भने सडक तात्छ। सडक तातेपछि तिनवटा विकल्प मध्येमा एउटा राजाको विकल्प, अर्को राष्ट्रपतीय पद्धतिको विकल्प, अर्को सेनाको विकल्प। यी तिनवटा विकल्पमा सडकले, सेनाले र विदेशी मित्रहरूले जे जे भन्छन् त्यही हुन्छ। अहिलेसम्म पनि नेपालको परिवर्तनमा विदेशीहरूको सल्लाह प्रमुख रूपमा अगाडि आएको छ।
हो, जहिले पनि जुन परिवर्तन
चाहे 7 सालमा भन्नुहोस्, चाहे 17 सालमा भन्नुहोस्, चाहे 46 सालमा भन्नुहोस्, चाहे 60 सालमा भन्नुहोस्, विदेशीहरूको सल्लाह महत्त्वपूर्ण रूपमा अगाडि आएको छ भने यो अहिले पनि सडक तात्दाखेरि विदेशीहरूको भूमिका महत्त्वपूर्ण रूपमै अगाडि आउन सक्छ। त्यस कारण यी तिनटै कुरोले पछि गएर सेनाले, सडकले अनि विदेशीले पनि राजा भन्यो भने राजा आउला।
नभए
टिक्ने कुरो कहाँ हो? तर तिनटैले भनेनन् भने त राजा आउन सक्ने स्थिति छैन। अब कि त राष्ट्रपति पद्धति आउँछ कि त सेना आउन सक्छ। अब त्यो के हुन्छ अहिले नै भन्न चाहिँ सकिँदैन।
तर परिवर्तन चाहिँ यसै स्थितिमा बस्छ। अहिले नेताहरूले भने जस्तो राजावादीलाई डाङडुङ पारेर केहीलाई थुन्ने, राजालाई छर्काउने, अनि अथवा धेरै गऱ्यो भने राजालाई पनि पुर्जी काटेर कोठामा थुन्ने जस्ता कुरा गरेपछि सबै हल हुन्छ भन्ने मूर्खाइमा गए भने 63को, मैले त अघि पनि भने, 63को अवस्था कसरी गणतन्त्र आएको थियो भन्ने कुरो यी नेताहरूले पनि राम्रो केलाएर हेरे भने उनीहरूको होस खुल्ला, होस खुलेन भने 63मा राजाको जे गति भयो त्यही गति अहिले 12 बुँदेको परिणाम आउन सक्छ। त्यो बारेमा ढुक्क भएर हेर अथवा ढुक्क भएर भाग्ने बाटो तताउमा चाहिँ कि ढुक्क भएर सुधारको बाटोमा जाऊ, अर्को उपाय छैन।
अब यो दुर्गा प्रसाईको कुरा गर्नुभयो नि, यो दुर्गा प्रसाईलाई त कतिले फेरि राजावादी होइन, यिनलाई त गणतन्त्रवादीले परिचालन गरे यो राजावादीको बिथोलनलाई भन्छन् नि।
होइन, त्यो त्यस्ता अन्दाजका कुरा हुन्। त्यत्रो आन्दोलनमा अगाडि आएको छ, मूर्ख्याइपूर्वकले गाडी लिएर अगाडि आएको छ, अब त्यसलाई पेनेट्रेटै गरेका थियो भन्ने कुरो त पुष्टि नभइकन कसरी भन्ने? मान्छेले अन्दाज गर्दा होइन यो त हिजो माओवादीमा थियो अनि एमालेमा थियो, त्यो पनि थियो, तर अहिले राजावादीमा गएर राजासँग लिएर काँध जोडेर हिँडेको पनि त हुँदै हो। अघिल्लो दिन बेलुका राजासँग छलफल गरेर भोलिपल्ट गाडी कुदाएर अगाडि आएको पनि हुँदै हो। तर त्यति गर्दा पनि उसले गोली चलाएको थिएन, उसले टियर ग्यास हानेको थिएन। चाहिँ त्यस कारण ऊ हिंसात्मक गतिविधिमा अगाडि गयो भन्ने प्रमाण त अन्दाज हो, त त्यो कुनै घटनाले पुष्टि गर्दैन। उनीहरू शान्तिपूर्ण जुलुसमा मञ्चमा जानलाई टियर ग्यास ड्याङ कि ड्याङ हानेको छ सरकारले, अनि दोष चाहिँ फेरि प्रशासनले लाएर अनि अरू संसदमा भएका राप्रपा चाहिँ चोखिएर बस्ने, अनि ती सबै गएका हुँदाखेरि कि जम्मै थुन्नु पर्थ्यो, राप्रपा सबैलाई थुन्नु पर्थ्यो चाहिँ।
राजालाई पनि थुन्नुपर्छ भन्ने
अनि होइन राजालाई यी सबैलाई थुन्यो भने त अहिलेसम्म त एउटा स्थिति त हुन्थ्यो नि कि यिनीहरू चुप लाएर थुनेपछि देश चुप लाएर बस्थ्यो कि त आगो लागेर देश अगाडि आउँथ्यो, स्थितिमा परिवर्तन आउँथ्यो।
हो, केही न केही परिवर्तन हुन्थ्यो, केही न केही हुन्थ्यो।
म चाहिँ त्यो पनि यिनीहरूले खोज्या के भने थर्काउन मात्रै खोज्या हो। अब त्यो थर्काउन खोज्दाखेरि थर्किएर सबै स्थिति सेलायो भने त एउटा कुरो हो, नथर्केर सडक तात्यो भने धेरै सम्भावना छ। त्यसो गऱ्यो भने त सडक झन् छिटो तात्छ। सडक तातेपछि अघि मैले भने जस्तै तिनवटा बिन्दुले निर्णयात्मक भूमिका खेल्छ। त्यो भूमिका अहिले भन्न सकिँदैन, त्यो सडक तात्दै गएपछि केही अन्दाज गर्न सकिएला, केही विश्लेषण गर्न सकिएला। म चाहिँ तर सम्भावना सडक तात्ने सुधारमा गएन। मैले अघि पनि भने अब ओली को भारतीय त्यहाँ प्रधानमन्त्रीसँग भेटघाट गएपछि त्यहाँको मन्त्रणा पछाडि केही बुद्धि आयो भने पनि राम्रै हो, आएन सुधारको बुद्धि भने जाने भनेको द्वन्द्वमा नै हो। फेरि 18 वर्ष पछाडि देशमा द्वन्द्व चर्किने भयो, त्यो द्वन्द्वले फेरि सडकले निर्णय गर्ने ठाउँमा हामी पुग्छौँ र केही समय त शान्ति होला, सडकले नै निर्णय गर्यो भने फेरि केही वर्ष पछाडि बार बार सडक निर्णय गर्न आइरहने हाम्रो दुर्भाग्य हामीले बोकिरहनु पर्ने स्थितिमा हामी पुग्छौँ। म चाहिँ त्यसको अर्को विकल्प देखिँदैन।
अब भारतीय प्रधानमन्त्री मोदीसँगको भेटमा चाहिँ हाम्रो नेपाली प्रधानमन्त्रीले हिन्दू राष्ट्र बनाउँछौँ भनेर कमिटमेन्ट गरे मात्रै पनि यो व्यवस्था बच्छ?
होइन, उनले त्यहाँ केही एसुरेन्स दिएर आएर अब यहाँ संसदमा त्यसको मुभ गरे भने मलाई त अहिले नै पनि के लाग्छ भने यहाँ एउटा पार्टीले अलिकति अब यो देश बचाउँ भन्न लाग्ने हो भने उसले भनेपछि काङ्ग्रेसले पनि मान्ने भयो, काङ्ग्रेस र दुईवटा मिल्ने अरू दलहरू पनि मान्छन्। किन गणतन्त्रै राखेर जानको निम्ति माओवादी पनि तयार हुन सक्छ। किन उनीहरूको सबैको डर त के हो भने राजा आयो भने हामीलाई फेरि सुलीमा चढाउँछ भन्ने डर नै धेरैलाई हो।
हो, त्यही हो, त्यही हो।
किन हिजो राजालाई झुक्क्याएर अनि राजालाई एउटा कुरो भन्ने, इन्डियालाई अर्को कुरो भन्ने अनेकौँ खेल खेलेर गणतन्त्र ल्याउने काममा प्रचण्ड अगाडि आएछन्। म चाहिँ साँच्चीकै गणतन्त्र आयो भने ज्यानको खतरा त प्रचण्डमाथि नै छ। म चाहिँ राजतन्त्र आयो भने चाहिँ खतरा त प्रचण्डमाथि नै छ।
राजतन्त्र आयो भने
त्यसै भएर ऊ ज्यान फालेर बौला जस्तो भएर त्यहाँ गणतन्त्र विरोधीहरूलाई गाली गर्न उनी अगाडि लागेका छन्। त्यस कारण अहिले इन्डियालाई ब्यालेन्समा राख्ने हो भने, हिन्दू राष्ट्र बनाउने हो भने सायद इन्डियाले पनि अहिले नै नेपालमा राजा चाहियो भनेर अगाडि आउँछ जस्तो मलाई लाग्दैन। किन राजा उनीहरूको मुख्य चाहना होइन, मुख्य चाहना त इन्डियनहरूलाई लाग्यो त हिन्दू धर्मकै हो। त्यो हिन्दू धर्म भने पनि कस्तो भने इन्डियामा पनि 60% भन्दा बेसी हिन्दूहरू छन्। तर त्यति भएर पनि इन्डियालाई हिन्दू राष्ट्र बनाउनु चाहिँ इन्डिया विभाजन हुन्छ, किन त्यहाँ मुसलमान क्रिस्चियनहरूको बाहुल्यता चर्को छ। अनि विश्वमा एउटा पनि हिन्दू राज्य छैन। जहाँ नेपालमा 90% जति हिन्दू छन्, यसलाई पनि धर्मनिरपेक्ष बनाइदिँदा इन्डियाका हिन्दूहरू र हिन्दूका शासकहरू चाहिँ मर्मान्तक भएका छन्। त्यसकारण यहाँ हिन्दू राष्ट्र बनाइदिनु दङ्ग पर्छन् र हाम्रो भ्यानघाट चाहिँ इन्डिया नै भएर जान सक्छ, यहाँ गणतन्त्र नै बाँच्छ र यी बदमासी गरेर जो अहिले यहाँसम्म आएछन् यिनीहरूको बदमासीमा पनि र मलाई हिन्दू राष्ट्र बन्ने बित्तिकै यी नेताहरू यहाँको भ्रष्टाचार नियन्त्रणमा जाने कुरो त्यति धेरै बढ्दैन। म चाहिँ त्यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरो बढ्दैन, भ्रष्टाचार नै बढ्छ, तर यिनलाई सुरक्षा चाहिँ इन्डियाले नै दिन्छ, किन इन्डियालाई हिन्दू राष्ट्र भए पुग्छ त्यतिखेर पनि। त्यही कारण त्यो बारेमा मलाई लाग्छ अब बेलैमा बुद्धि पुर्याएनन् भने सङ्कटमा त पर्छन् नै।
जस्तो तपाईँले भन्नुभयो नि ज्यानको सुरक्षा, यदि विदेशीले तिमीहरूको सुरक्षा हामी गर्छौँ, तिमीहरूको ज्यानको सुरक्षाको सुनिश्चितता हामी दिन्छौँ भनेपछि यिनीहरू आफ्नो व्यवस्था पनि त्याग्न तयार छन् भन्छन् नि।
होइन, त्यो त अहिले नै मलाई लाग्छ यो यहाँ सिस्टममा फेर हुने भयो, त्यो भित्र के के कुरो चलेको छ अन्दाजका विश्लेषणमा हो भने अब यिनीहरूलाई सत्ता र सुरक्षा पाइने हो भने त अहिले नै पनि जे गर्न तयार हुन्छ, सत्ता पनि चाहियो, सत्ता र सुरक्षा दुइटै भएन भने त गाह्रो हुने भयो।
सत्ता चाहिएन यदि
अब अन्तिममा पुग्यो भने सुरक्षा मात्रै खोज्न सक्छन्, जस्तो राजाले पनि त 63मा सुरक्षा खोजे नि, सत्ता छोडे सुरक्षा खोजे।
हो यो भन्नु हो, त्यस्तै त्यस्तै
अब यिनीहरूले पनि अन्तिममा सत्ता छोडेर सुरक्षा मात्रै खोज्छन् कि त्यो आन्दोलन चर्क्यो भने त्यो पनि हुनसक्छ।
हो, त्यो मान्छेले सम्भावना पनि
म चाहिँ अझ आन्दोलन अगाडि गयो भने सुरक्षा पनि नदिने भने सबैलाई करार झ्याप पनि पार्न सक्छ, किन मान्छे आक्रोशितै हुँदै गए भने अब अहिले नेताहरूसँग धेरै साँच्चै आक्रोशित छन् मास, अनि साँच्चै सत्ता परिवर्तन भयो, सडक तातेरै परिवर्तन भयो भने सायद उनीहरूको सुरक्षा पनि हुँदैन।
हो।
म चाहिँ सत्ता पनि जान्छ, सुरक्षा पनि जान्छ। त्यो बारेमा उनीहरूले अहिले सोच्नु जरुरी छ, पछि सोचेर त्यो सम्भव छैन।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अनि ठिकै छ, मेरो अहिले पनि आग्रह के हो भने देशलाई बार बार संविधान च्यात्ने स्थितिमा नपुर्याउनुहोस्, संविधान सुधार्ने कुरोमा पुर्याउनुहोस् र त्यो दिशातिर तपाईँ सजग हुनुहोस् र क्रमिक संविधान सुधार गर्दै देशको स्थायित्व बन्ने बाटो खोल्नुहोस्। नेताहरूलाई मेरो त्यो आग्रह छ। होइन खोल्नु भएन भने हिजो 63मा जे भएको थियो त्यही परिणाम तपाईँहरूले पनि भोग्ने स्थिति आउँछ। अब अहिले तपाईँहरूले पत्याउनु भएको छैन भने पनि भोलि कुनै दिन पत्याइसक्दामा चाहिँ तपाईँहरू सङ्कटमा परिसकेको स्थिति आउन सक्छ। त्यस कारण त्यो बारेमा सजग हुनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु र तपाईँको टिभी मार्फत त्यही सन्देशमा चाहिँ उहाँहरूलाई सुनाउन चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद, मेरा केही भनाइराख्ने मौका दिनुभयो। तपाईँ र तपाईँको ड्रागन टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।